हेलो साथीहरू, नमस्ते, जुजुरप्पा। सक्दैन त थाहा छैन होइन, तापनि हेर्नु के गर्दैछु।
चढ्नु सक्दिनस् भने नचढे लु।
अस्ति पनि यसरी नै गएँ होइन, यहाँ पुगेपछि त माथि नै जानु नसकेको क्या।
कति दिनलाई रुख साह्रो ठुलो त छैन कि, तर अलिक सुरिलो छ नि त हाँगा बिङ्गा बिनाको।
यी अमलाको रुख यो चाहिँ यत्रो
आउने क्या अस्ति बनाएको कि
पातले काट्न आएको होइन। यहाँ हेरौँ त हालत बित्थामा।
म थपक्क न घाँस राखेर सरासर आएको। हेलो साथीहरू, नमस्ते, जुजुरप्पा। स्वागत छ हजुरहरूलाई आजको हाम्रो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी घाँस झार्न आएको। अनि हामी चाहिँ आज घाँस झारेको भिडियो बनाउँदैछौँ, भ्लग बनाउँदैछौँ। हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि अब म चाहिँ रुखको घाँस झार्न आएको छु नि त, अनि चढ्न सक्छु कि
ए यहाँ रुख घाँस लिन आएको होइन। अनि यहाँ बहिनी चाहिँ यहाँ रुख ढोगीभरि चढ्दैछ।
त्यसको बाजे अस्ति खनेको ऊ मरेको त अनि।
चढ्नु सक्दिनस् भने नचढे लु।
अस्ति पनि यसरी नै गएँ होइन, यहाँ पुगेपछि त माथि नै जानु नसकेको क्या।
अनि सक्ने छैन त्यो हाँगा हाँगै काट्दैन ड्यामड्यामै।
यहाँबाट उक्लिन नसकेको नि त अस्ति पनि तेरो बाजे।
कतै अन्त छैन साउने टेक्ने कतै गोस् त गोस् त गोस् गोस् उता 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 खुकुर कतै अन्त छैन साउने टेक्ने कतै गोस् त गोस् त गोस् गोस् उता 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 उता
कुकुरले अलिकति क्याट पारे च्याक पारेको भए त हुन्थ्यो रहेछ नि त। गई केटी गई। रुख चढेर गर्छ नानी, कसरी घाँस झार्छ यसले?
तेरीमा टोक्ने खै घाँसै देखिन् त।
ए घाँस देख्दिनँ अरे अब यत्रो यत्रो घाँस हेरौँ है यहाँ साथीहरू, यत्रो घाँस छ, घाँस देख्दिनँ अरे। बाख्रा चाहिँ जानु डर लाग्यो भने चाहिँ त्यो हाँगा हाँगा काटिँदैन, नजा माथि माथि। यहाँ घाँस काट्दैछ होइन। सानो यो पातै नभएको रुख यो अमलाको रुख हो। ऊ त्यहाँ पनि छ यो अमलाको रुख। यो चाहिँ यत्रो इस यत्रो छैन यो। यो चाहिँ अमलाको रुख हो। अमला फल्या खान् तर टिप्न अलि मुस्किल मुस्किल छ। यो पनि हो अमलाकै रुख। ए ठुल्ठुलो बोट छ कि फल्या छ। अरे झरेर सकिन लागिसक्यो। त्यही भुइँया झरेको टिपेर खान्छौँ अनि हामी रुख चढ्न सक्दैनौँ नि त।
म त यहीँ काट्छु।
काट्दै काट्दै अर्को साल घाँस अलिक नराम्रो पलाउँछ त्यति मात्रै। ए कहाँ मलाई हान्ने कि
त्यसो नगर न, मुनि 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 मुनिबाट त्यो लाथेपछि त कहाँ घाँस झर्छ पलाउँछ त अर्को साल।
सुक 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 गर्न
हिरोनीलाई डर लाग्दैन।
बिचरा। ए बस्नु पर्यो हौ, डर नलागेको देखेर मलाई पो डर लाग्यो।
यस्तै हुन्छ भने डर कि भनेको। अहिले हावा आएको छ नि त।
खै कहाँ आयो हावा? कुनै रुख हल्लिएको छैन त। कुरा सुन्दा नि हेर्नु है, यहाँ कुनै कुनै रुख हल्लिएको देख्ने छ त? कुनै पनि छैन है। एकचोटि अलि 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 पनि छैन है। उसलाई डर लाग्दो रहेछ कि, अनि आफू रुख चढेपछि रुख हल्लिँदैन त, अनि हावा आयो अरे।
कति पुग्ने भयो?
एकचोटि चाहिँ हाल्दा पुग्ने भयो क्या, त्यही भएर डराइ।
पसिनै पसिना आयो।
पसिना आएकै देखेको छैन, पसिना आएकै देखेको छैन। डर लाग्यो भने आइज है लोहोरले है, म त केही भन्दिनँ।
अनि के हालिदिनु त भोलि घाँस?
म तेरिमा भगवान् भन्दैछु हौ। के भने कि के बोले कि के बोल्या?
ए भगवान्,
लु नहाँसिकन नबोलिकन काट्नु।
साँच्चै घाँसै देख्नु छोड्यो। मतलब सानो सानो मात्रै देखेँ क्या।
तेरो पछाडि ठुल्ठुलो के अरे डालाहरू।
लु चपला चपला बरु लु।
सकी केटी मिल चलेको कि के कराएको यत्रो आवाज? मिल कराएको कि के कराएको कि सुनेकी छैनस्?
ट्रेन ट्रेन
अहो ऊ त्यो तर्साउने क्या अस्ति बनाएको कि यो तर्साउने आफैले बनाएको बुनी आफै तर्सी क्या यो देखेर अहिले यहाँ आउँदा आउँदै। त्यो बनाएदेखि त मृगहरू नि अलिक कम आएको छ। अँ त्यही त तर्साउने त अनि त्यही त भाग्छन् मृगहरू भनेर राखेको त हौ। त्यति नतर्सिए त अनि के, अनि त नतर्सिए त अनि कसरी तर्सिन्छ त त्यति बाठो मृग? त जस्तै मात्रै हुन्छ नि त मृग, मै त भन्दा 4 गुणा बाठा हुन्छ नि त, तँलाई थाहा छैन। घाँस झार घाँस रियाक्सन दिनु पर्दैन मलाई। अरूले हान्दा एकैचोटिमा चुट्यो अरे, उसले हान्दा चुट्टिएन अरे। घाँस बटुल्नु पर्ने मेरो चाहिँ यति धेरै थुप्रिसक्यो, माथिबाट हाँगाले लाग्छ भन्ने प्युर गएर बटुलिहाल्नलाई पनि। म आउनुपर्छ, म आउनुपर्छ, चप्पल दिन। ओर्लिस ओर्लिस ओर्लिस, थोर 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 तल। ए केटीलाई सास आयो ओर्लेपछि त ए गरिदिरहेको चाहिँ। आयो खोइ खोइ आइज पसिना आयो अरे, देखौँ देखौँ पसिना पुसपास पाऱ्यो अरे आई केटी। भारी लगाउँदै गर म बटुल सकिसक्यौँ, नाम्ला पनि लगाइसक्यौँ, अब बाँध्न मात्रै बाँकी छ। अब फेरि हामी चाहिँ पात्लेको सेला काट्नु चाहिँ बुइन चाहिँ हिँडिसकिसकेँ, म पनि जान्छु। अब पात्लेको सेला काटेर चाहिँ बाख्रा, हाम्रो बाख्राले चाहिँ मिठो मिठो घाँस मात्रै खुवाउनु हुँदैन क्या, मातिन्छ नि त, त्यही भएर पात्लेको। के अरे के अरे? अँ सुन्नुभयो, मासु भात मात्रै जल्दै खानु हुँदैन अरे क्या, मात लाग्छ अरे। त्यही भएर यसो कहिले कहिले गुन्द्रुक भात खान्छ नि, त्यस्तै गर्ने अरे क्या बाख्रालाई पनि। त चाहिँ मासु भात अरे। अनि अब गुन्द्रुक भात लिन हिँडेको बाख्राको पात्लेको सेउला। खोइ कस्तो पात्ले, सबै खालको पात्ले चाहिँ खाँदैन अरे, खोइ कस्तो कस्तो पात्ले मात्रै खान्छ भन्नुहुन्थ्यो, म त जान्दिनँ। उहाँजी हुनुहुन्छ अगाडि अगाडि डन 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 भन्दै हिँड्दैछ। यता यी पारीहरू हाम्रै गाउँ होइन, हाम्रो घर चाहिँ यता माथितिर छ। बारीहरू चाहिँ बाजे बाजे भएको छन्, अम्लिसो लगाएको छौँ। यताउति घाँस काट्न आएको थियौँ अस्ति अस्ति, भिडियो पनि बनाएको थियौँ हामीले, हेर्नुभएको छैन भने हेर्नुहोला गएर, भिडियो अपलोड गरेका छौँ हामीले। कुन झार्ने हो? रुखै झार्ने हो र फेरि? ए अघि कामिसकेको थिएछ नि, के चर्छिस् त? होस् गर होइन। उफ बुनी चाहिँ त्यहाँ काट्दैछ पातले, म चाहिँ हेर्ने मात्रै है। म चाहिँ हेर्ने मात्रै हो, मलाई थाहा छैन नि त कस्तो खालको पातले खान्छ बाख्राले भनेर। त्यो काटी हिँड्दैछ।
उही त यो पनि खान्छ कि खाँदैन भन्दै काट्दैछ बिचरा, म त के जान्नु। यो पातले चाहिँ यहाँ हेरौँ नि ठाडै सुकेछ, दाउरा भएछ। उफ त्यो काट्दैछ त्यो। कति लाने? बाख्रालाई घाँस रहेछ त यता पाखामा छैन भन्दै हुनुहुन्थ्यो अस्ति। अलिअलि घाँस रहेछ त्यही बाख्रालाई, भुइँ घाँस पाखामा। पहिले पहिले हामी यतापट्टि बाख्रा भनेपछि बाँदर खेदाउन खुब आउँथ्यौँ। यसपालि त आइएन, धेरै भएन आएको म त। के काट्नु? पातले काट्न आएको होइन? लु काट काट साथीहरू यहाँ हेरौँ त, यस्तो कुरै कुरो कुरै कुरो भएको ठाउँमा पठाएर मलाई राम सबै लाग्यो मेरो लुगामा।
काटेको हामीले चाहिँ।
यहाँ हेरौँ त हालत कति चाहिँ कुरो, च्यापच्यापे कुरो, अर्को कुरो लड्यो त्यही पनि। इस यहाँ जानुपर्ने जानु चाहिँ अति नै फर्सी कहाँ थाहा छैन, मम्मीले पठाउनु पठाउनु हो।
कहाँ छ त फर्सी? देख्दिनँ त फर्सी। यहाँ एउटा त रहेछ है, बिग्रेको फर्सी ल्याउनु भने हो कि पाकेको फर्सी ल्याउनु भन्नुभयो कि के भन्नुभयो? बहिनीले मलाई त केही नभनी पठायो। बहिनी ओए राम, यत्रो धेरै कुरो बिचार आएँ, मम्मीले खोइ टिपेर राख्नु भएको छ अरे फर्सी, म त कहीँ देख्दै देख्दिनँ। एभोकाडोको फेदमा भन्नुहुन्थ्यो, यहाँ छ एभोकाडो, एभोकाडोको फेद यति हुनुपर्ने त छैन त। खोइ त फर्सी, फर्सी नै फर्सी छ नि, तर टिपेका छैनन्। खोइ फर्सी, खोइ फर्सी।
कुन खोले पकाउनुलाई भन्नुभएको? मम्मीले त बिग्रिन लागेको थियो कि के भन्थ्यो, भन्छ बहिनी चाहिँ खै म त जान्दिनँ है आमा। खै कहाँ छन्? यहाँ एभोकाडो झरेर कुहिएछ नि,
को के भएको छ? सर्वनाश भएको छ।
देखिँदैन।
खै कहाँ गयो?
यहाँ झरेर कुहिएर चाहिँ
फ्यात्तै त भएको छैन कि
फ्यातै भएको छैन, कालो भइसकेको छ,
टिपिएन कस्तो
कालो भइसकेको छ भन्छु।
यो आकारको फेदमा भन्थे भन्थे, खै त यो आकार यो फेद हो कि ऊ फेद हो?
कुन फेद?
ऊ परको फेद हो कि यो आकार पर कटेर यहाँ भेटेन भने कटेर नेरीको फेद हो क्या यहाँ आकारको?
त्यहाँ पनि छ,
अनि त्यही होइन अघि खाएको
लामो गरा भन्नुभयो जस्तो लाग्छ।
खोइ।
यहाँ हेरौँ है, यहाँ फर्सी चाहिँ यहाँ टिपेर राख्नु भएको रहेछ कि मम्मीले चाहिँ यो एभोकाडोको चाहिँ फेदामा यो सुमित्रेले मलाई उहाँ तल गराएको चाहिँ फर्सी घारी कुदाएर यहाँ हेर्नु त, यहाँ मेरो सुरुवालको हालत, यो कसले टिपिदिन्छ त अब? यस्तो भएको छ कुरोले, एकछिन बसेर टिपेको र पनि यस्तो छ। घाँस पनि उहाँ तल राखेर आएको छु। यो किच्च गर्दै
मलाई चाहिँ के थाहा त अनि
फोन गर्दा पनि उठाउँदिनँ। अनि मम्मी कहाँ कतिचोटि फोन गरेँ मैले, ऊ त सुन्छ होला भनेको यो दुइटा टिप्नु भएको रहेछ बित्थामा।
कसकोमा गर्ने? म थपक्क न घाँस राखेर सरासर आएको।
किन घर पुगेपछि त्यहाँ भनेर याद आइहाल्यो।
मम्मीलाई सोध्नु नि त।
थुतु नै यत्रो खतरा खतरा स्कुल सुझिहाल्छ हाम्रोमा। यत्रो यत्रो एभोकाडोको बुट्छ तर फल्ने चाहिँ दुइटा फलेको थियो अरे यसपालि।
तँलाई थाहा छ कस्तो कडा न कडा
म त ओइला ओइला खानुहुन्छ भने आउनुहोस् है साथी। यही हो क्या सुर्ती, अस्ति हाम्रो भालेलाई जुम्रा परेर यही सुर्ती लगाएर लगाइदिएको। अनि साग लसुन अलैँची सुन्तला आयो हौ। यहाँ हेर्ने अगाडि आयो हजुर आयो गर्दै हिँड्दैछ।
ताजा ताजा नकुहिएको फर्सी
त्यो रात पर्साको फर्सी खोज्दा खोज्दै
आयो हजुर आयो, ताजा ताजा फर्सी आयो,
ताजा ताजा कुहिएको फर्सी आयो भन्न।
ताजा ताजा नकुहिएको एकदमै मिठो मिठो फर्सी आयो, आयो हजुर आयो।
अँ जाने हाम्रो चाहिँ आजको भ्लग यस्तै यस्तै भयो होइन। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। फेरि पनि भने मैले भन्दै भन्दै अर्को भिडियोमा चाँडै नै भेट्ने बाचा गर्दै आजको लागि Bye bye.
आजको लागि बाई बाई।